नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरूले सहमति गर्नुपर्ने थियो आन्दोलनरत पक्षसँग, तर निर्णायक भनिएको वार्ता नै हुन सकेन र वार्ता स्थगित भयो, जसले गर्दाखेरि निर्णायक वार्ता यत्तिकै हावामा फुस्स भएको छ। राजनीतिक दलहरूले यो वार्तालाई निर्णायक तवरमा पुर्याउनेछन् र वार्ता सकारात्मक मोडमा अघि बढिरहेको छ भन्ने अहिलेको आम अपेक्षा थियो। तर अहिले सकारात्मक तवरबाट वार्ता अघि बढिरहेको छ भनिरहँदाखेरि नै वार्ता स्थगित भएको छ र वार्ता स्थगित भइसकेपछि अब कुन मोडमा नेपालको राजनीति अघि बढ्दछ भन्ने कुराको बारेमा अहिले नै अनुमान गर्नको लागि कठिन भएको छ। भन्न त राजनीतिक दलहरूले अब फेरि तीन दलको बैठक बस्ने र तीन दलको बैठक बसेर आपसी मत गर्ने, साझा धारणा तय गर्ने, त्यसपछि पुनः छलफल संवादलाई अघि बढाउने भनेर भनेका छन् र यो भनिसकेपछि थोरै आशाको किरण पनि पलाएको छ। तर यो भनिरहँदाखेरि वार्ता स्थगित भएको कुरालाई पनि बिर्सन भने मिल्ने अवस्था छैन। अनि यो वार्ताको क्रममा आन्दोलनरत पक्षको शीर्ष नेताहरू नआउने भनेर जसरी पहिले नै सार्वजनिक भएको थियो, यो कुराले त झन् वार्ता अब सकारात्मक मोडमा अघि बढिरहेको छैन भन्ने कुरा प्रष्टै पारिदिएको थियो। यस्तो अवस्था बनेको छ अहिलेको वार्ताको। अब यो वार्ता सकारात्मक मोडबाट अघि बढेको छ कि यो वार्ता नकारात्मक ढङ्गबाट अघि बढ्दैछ, अहिले सोझै भन्ने अवस्था छैन। यसलाई एकछिन गौर गरेर सोच्ने बुझ्ने बेला अब आउन थालेको छ। यस्तोमा मुलुकको अवस्था चाहिँ जर्जर बनिरहेको छ। यसबाट अब त्राण पाउने कसरी? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सरकारको उपप्रधानमन्त्री चित्रबहादुर केसी भन्दै हुनुहुन्छ, एकातर्फ भूकम्प अर्कोतर्फ नाकाबन्दी, दुवै कुराले मुलुक थिलथिलो भयो भनेर। अनि उपप्रधानमन्त्री स्वयंले यसरी मुलुक थिलथिलो भयो भनेर बयान चाहिँ कसरी गरेका छन् त्यो कुरा यहाँ सुरुवातमा प्रस्तुत गर्दैछौँ।
नाकाबन्दीले अर्को आपत पारेको छ। 3 महिना लगभग भयो। अब हरेक कुराको चाहिँ सङ्कट छ। अब यो नाकाबन्दीले सबभन्दा पीडा खुला आकाशमुनि पालमुनि बसेका वृद्ध वृद्धाहरू, बिरामीहरू, महिलाहरू, सुत्केरीहरू, उनीहरूको बिचल्ली छ। अब यो कुरा हामीले जान्दछौँ। तर राज्यले जुन मात्रामा तपाईँ चाहिँ युद्ध स्तरमा अब उनीहरूलाई मद्दत गर्नुपर्ने हो, गर्न सकिराखेको छैन। एकातिर भैँचालोले थिलो थिलो पारेर अब मान्छेको बास खाद उठेको छ, अर्कोतिर यो नाकाबन्दीले हो। नाकाबन्दीले पनि मुलुकलाई झन् गरिबीतिर चाहिँ लगेको छ। देशको राजस्व तपाईँ चाहिँ अब उठ्न बन्द भइराखेको छ, ठाउँ ठाउँमा तपाईँ नाकाबन्दी भइराखेको छ। त्यस कारणले देशमा जुन खालको एउटा प्रतिकूल स्थिति छ, यो प्रतिकूल स्थितिको सामना गर्न सरकार मात्रै होइन, सरकार जनता सबै भएर यो प्रतिकूल स्थितिबाट चाहिँ मुलुकलाई उतारेर लैजानुपर्छ।
वास्तवमै मुलुक थिलथिलो भएको छ। भूकम्पको कारणले जसरी थिलथिलो भएको थियो, नाकाबन्दीको कारणले झन् मुलुक थिलथिलो भएको छ। अर्थतन्त्र रसातलमा पुगेको छ र अब परनिर्भरता झन् धेरै बढिदिएको छ। यसलाई सरकारले कहीँ कतैबाट मिलाउन सक्छ कि, यसको पनि व्यवस्थापन गर्न सक्दछ कि मानिस आशा गर्दछन्। तर अहिले सरकार जुन ढङ्गबाट चलेको छ, राजनीतिक वातावरण जुन स्तरको छ, त्यो सबै हेर्दाखेरि अब हातमा केही पनि छैन जस्तो देखिन थालेको छ, निराश लाग्दो देखिन थालेको छ अवस्था। के यस्तै निराशामा राजनीति चल्छ त? आशाको लागि नै हो, आशा नै हो बाँड्ने र त्यहाँनिर काम गर्ने राजनीतिक नेतृत्वले नै हो। तर राजनीतिक नेतृत्व जो अहिले सरकार सञ्चालनमा पुगेका छन् उनीहरूको कुरा पनि उति आश लाग्दो चाहिँ छैन। जसरी अर्थमन्त्री विष्णु पौडेल भन्दैछन् कि अवस्था नाजुक छ, अर्थतन्त्र ऋणात्मक हुन आँटेको छ र यस्तो अवस्थामा वार्ता संवाद मार्फत विषयको टुङ्गो लगाइनु पर्दछ भनेर, के यसले चाहिँ यो हाम्रो राष्ट्रोन्मुख अर्थतन्त्रको सुधार गर्छ होला त?
विश्वास छ। सरकार त्यही दिशामा निरन्तर प्रयत्नशील छ। यद्यपि परिणाम अपेक्षित मात्रामा आइसकेको छैन, परिणाम सकारात्मक ढङ्गको परिणाम प्रकाशित भइसकेको छैन, तर पनि सरकार नथाकिकन आत्मविश्वासका साथमा संवाद र कूटनीतिक पहलका माध्यमबाट यो बन्द हडताल र अघोषित नाकाबन्दीको यो समस्यालाई समाधान गर्ने र एउटा संविधानको सहज कार्यान्वयनको अवस्थामा मुलुकलाई फर्काउने कुरामा केन्द्रित भएर लागेको छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। जहाँसम्म अहिले यो अवरोधको यो स्थितिमा आपूर्ति व्यवस्थामा देखा परेका समस्याहरू छन्, त्यसको समाधानका लागि सरकारले विभिन्न विकल्पहरू अघि सारेको छ, त्यसका लागि प्रयासहरू गरिरहेको छ। उपलब्ध भएको इन्धन लगायतका उपभोग्य वस्तुहरूको वितरणमा अनियमितता हुन नदिन, त्यसमा हेराफेरी हुन नदिन, अनधिकृत रूपले भण्डारण गर्ने स्थिति आउन नदिन, जमाखोरी वा तस्करी जस्ता प्रवृत्तिहरूलाई हुर्किन नदिन सरकारले प्रभावकारी ढङ्गले कदम चाल्न चाहेको छ। त्यसका लागि केही प्रयासहरू अगाडि बढेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। त हाम्रो खास गरी पृष्ठभूमिमा हामीले वास्तवमा धेरै ठुला पीडाहरू भोग्दै बेहोर्दै आएका हौँ, तर पनि हामीले समस्याको दीर्घकालीन समाधानतर्फ हाम्रो ध्यान दृष्टि कहिले पनि पुगेन। हामीले 45 सालमा 27 सालमा पनि यस प्रकृतिका समस्याहरू भोगेका हौँ, तर त्यो अनुभवबाट हामीले सिकेर वास्तवमा यस प्रकृतिका समस्याहरूको पुनरावृत्ति हुन नपाओस् भन्ने ढङ्गले हामीले ध्यान दिन सकेनौँ विगतमा। त्यसले गर्दा सरकार के चाहन्छ भने जुन प्रकारको अहिले स्थिति देखिएको छ, यो आपूर्ति व्यवस्थाको अवरोधको जुन स्थिति देखिएको छ, अघोषित नाकाबन्दीको जुन स्थिति देखिएको छ, यो स्थितिको पुनरावृत्ति भविष्यमा कहिल्यै पनि नहोस्, नेपालले यस प्रकारका समस्याहरूको सामना गर्न नपरोस् भन्ने ढङ्गले सरकार प्रयत्नशील रहेको कुरा म यहाँलाई बताउन चाहन्छु। र यस सन्दर्भमा व्यापारको विविधीकरण एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। हामी छिमेकी राष्ट्रहरूसँग र दुनियाँसँग एउटा त्यस हिसाबले व्यापार विविधीकरणको पक्षमा छौँ भन्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र हामी छिमेकी मित्र राष्ट्रहरू र दुनियाँका तमाम मित्र राष्ट्रहरूसँग नेपालको हितलाई केन्द्रभागमा राखेर पारस्परिक सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ र पारस्परिक लाभ र समानताका आधारमा हाम्रो सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ भन्ने पनि म यस अवसरमा बताउन चाहन्छु।
अवस्था वास्तवमै नाजुक बनेको छ। यो नाजुक अवस्था सुधार गर्नको लागि पहिले त राजनीतिक दलहरूको बीचमा सहमति हुन जरुरी रहेको छ। घरेलु वातावरण सङ्लो हुनु परेको छ। सङ्लो हुनको लागि संविधान जारी गर्नको लागि एकमत भएका प्रमुख राजनीतिक दलहरू एउटै पक्ष हुनु परेको छ। उनीहरूको बीचमा सहमति हुनु परेको छ, साझा धारणा तय हुनु परेको छ। त्यसपछि बल्ल आन्दोलनरत पक्षसँग वार्ता गरेको, संवाद गरेको स्वाद आउँदछ। यही कुरा नै भन्दैछन् आन्दोलनरत पक्षका एकजना नेता, अनि उनीसँगै भन्दैछन् वार्तामा बसौँ भनेर प्रमुख दलहरू सरकार त भन्दछन्, तर वार्ताको पूर्वाधार चाहिँ उनीहरू तयार पार्दैनन् भनेर। यसको मतलब घाइतेको उपचार, बन्दीहरूको रिहाई, यी कुराहरू सरकारले गरिरहेको छैन, यो पहिले गर्नुपर्नेछ, उनी यसो भन्दैछन्। सँगै अन्तर्वस्तुमा प्रवेश गर्नको लागि दलहरूको साझा धारणा पनि तयार हुनुपर्दछ, यो काम पनि हुन सकेको छैन। यस्तो बेलामा बरु बल प्रयोग गर्ने, दमन गर्ने कुराहरू आउँदछन्, त्यस कारणले वार्ताको औचित्य खासै देखिएको छैन, यसै भन्दैछन् उपेन्द्र यादव।
शान्तिपूर्ण आन्दोलन, अहिंसात्मक आन्दोलन निरन्तर रूपमा यति लम्बा गेल हमरा पढ़ै ला कतौ न भेटल। ब्रेक होइत होइत गेलै, बहुत जगह छै, हजारों वर्ष भी लड़लै, लेकिन एहि तरह के लड़ाई अपने आप में एकटा यूनिक छी और जनता के भावना के कदर करबाक चाही। राज्य जन मधेश आन्दोलन राजनीतिक मुख्य प्रमुख रूप से राजनीतिक आन्दोलन छी और मधेश के सवाल राष्ट्रीय सवाल छी और ये राजनीतिक सवाल छी, एकरा राजनीतिक रूप से हल करऽ के लेल राज्य अखन तक आइ के मिति तक तैयार नहीं छै। सरकार निर्णय करै छै घाइते के उपचार खर्च देल जेतै, मृतक के परिवार के क्षतिपूर्ति देल जेतै, जाली फटहा झूठा मुद्दा कहि कऽ जे लगायल गेलैए ई सब खारिज कयल जेतै और वार्ता के द्वारा संबोधन कयल जेतै। एक और कहै छै निर्णयो कैबिनेट से होइ छै लेकिन कार्यान्वयन नहि होइ छै। एकटा चरित्र ई छै कि वार्ता के द्वारा वार्ता के लेल आह्वान करनाइ बार बार आ वार्ता में बैठनाइ और वार्ता के द्वारा समस्या का हल नहीं करनाइ, एकटा चरित्र। दोसर चरित्र राज्य के छै कि इम्हर वार्ता जारी रहै छै और वार्ता के निष्कर्ष में पहुंचा के जनता के आवाज के संबोधन करे के बदला विशेष सुरक्षा योजना के निर्णय बनाबै छै। वास्तव में जखन विशेष सुरक्षा योजना जे हाईवे में छै, ई विशेष सुरक्षा नहि विशेष दमन योजना छै। सुरक्षा तऽ जनता के लेल कयल जाइ छै, लेकिन ई विशेष दमन योजना एक तरफ लागू करै छै, दोसर तरफ प्रहरी प्रशासन के उपस्थिति में जेना इटहरी के घटना एकटा बहुत महत्वपूर्ण पक्ष छै, 2000 पुलिस के उपस्थिति में घेराबंदी के भीतर में एमाले माओवादी के कार्यकर्ता सबके परिचालन कए कऽ मंच में राजनीतिक सभा में मंच में आगि लगायल जाइ छै और पुलिस ओकरा आगि में जे पानी डाले ले जाइ छै तकरो रोकै छै।
उपेन्द्र यादवको यस्तो कुराले अहिलेको वार्ताको वातावरण कस्तो छ भन्ने कुराको पटाक्षेप गरेको छ। सत्ता पक्षको कुरा पनि हामीले सुनिहाल्यौँ, हेरिहाल्यौँ, विपक्षको कुरा पनि हेरिहाल्यौँ, देखिहाल्यौँ, सुनिहाल्यौँ। यो दुवै पक्षको कुरा सुन्दाखेरि अहिले वार्ताको वातावरण त बनेको रहेनछ भन्ने कुरा पनि प्रष्ट हुन थालेको छ। वार्ताको लागि एक ठाउँमा बस्नु नै पर्याप्त हुँदो रहेनछ। वार्ताको लागि वातावरण बन्नु महत्त्वपूर्ण कुरा हुँदो रहेछ। वार्ताको लागि महत्त्वपूर्ण कुरा वातावरण हो भने यो वातावरण किन बनिरहेको छैन? वातावरण बनाउनको लागि कसले अब के भूमिका खेल्नुपर्ने हो? कुन पक्ष एक कदम पछि हट्नुपर्ने हो? कुन पक्ष एक कदम अघि बढ्नुपर्ने हो? अब सोचनीय प्रश्न यो बनेको छ। त्यसैले सरकारले पनि मुख सम्हालोस्, आन्दोलनरत पक्षले पनि हात सम्हालुन्, यसो भन्दैछन् युवा नेता गगन थापा। अनि उनी भन्दैछन् यो नाकाबन्दी हो र यसमा बाह्य पक्षको पनि उत्तिकै भूमिका रहेको छ। उनी भारतलाई पनि अब दबाब दिनुपर्ने आवश्यकता देख्न थालेका छन्।
अहिले सरकार त्यसै गरिकन संसदमा रहेका अन्य दलहरू र मधेसमा आन्दोलन र दलको बिचमा औपचारिक वार्ता जुन सुरु भएको छ, यो वार्तालाई कसैले पनि उपेक्षा नगर, सरकारले पनि आफ्नो जिम्मेवारी निर्वाह गर, प्रमुख प्रतिपक्षले पनि आफ्नो जिम्मेवारी निर्वाह गर र आन्दोलनमा रहेको दलहरूले आफ्नो जिम्मेवारी निर्वाह गर र यो वार्ताको वातावरण नबिगारिकन यसबाट हल खोज, निकास खोज भन्ने एउटा सन्देश हामीले प्रवाहित गर्न खोजेको हो। अर्को सन्देश चाहिँ हाम्रो मधेसमा आन्दोलन र दल र समूहहरूलाई आग्रह पनि हो। मधेसको आन्दोलन राजनीतिक आन्दोलन हो, यसको समस्यालाई राजनीतिक सम्बोधन गरेर हल गर्नुपर्छ भन्ने पक्षमा हामी प्रष्ट छौँ। तर आन्दोलनको जुन स्वरूप र शैली छ, यो स्वरूप र शैलीको कारणले गर्दा नेपाल जुन एक प्रकारले मानवीय सङ्कटको चरणबाट गुज्रिरहेको छ, यसबाट उपत्यकाको मात्र होइन, स्वयं मधेसको जनता पनि हामीभन्दा अझ बढी आक्रान्त भएको अवस्था छ। हामीभन्दा बढी दिनदेखि त्यहाँ बन्द छ, विद्यालयहरू बन्द छ, अस्पतालहरूको बिजोको अवस्था भइसक्यो। त्यसैले आन्दोलनको स्वरूप र शैलीलाई बदलिदिनुहोस्, यसको राजनीतिक हल खोज्ने कुरामा हामीहरू पनि जुट्छौँ। तर यो स्वरूप र शैलीबाट यो नेपालले अहिले वर्तमानमा मात्र होइन, भविष्यमा पनि अझ योभन्दा बढी ठुलो सङ्कट बेहोर्ने अवस्था आउँछ भन्ने कुरा हो। र तेस्रो कुरा हामीले यो कार्यक्रमबाट एक प्रकारले चाहिँ यो भारत सरकारलाई पनि हाम्रो आग्रह पनि हो र हाम्रो दबाब पनि हो। नेपालको हाम्रो आन्तरिक विषयहरू हाम्रो आन्तरिक विषयहरू हुन्। हाम्रो आन्तरिक विषयहरूमा हामीलाई कसैको उपदेशको आवश्यकता पनि छैन, कसैको हस्तक्षेपको आवश्यकता पनि छैन। हाम्रो विषयहरू हामीहरू मिलाउँछौँ। सिमानाभित्र जहाँ अप्ठ्यारो भएको छ त्यो ठाउँहरूबाट आपूर्ति असहज भएको कुरा हामी बुझ्न सक्छौँ। तर जुन जुन सिमानामा कहीँ कतै कुनै अप्ठ्यारो छैन त्यो त्यो ठाउँहरूमा निर्वाध रूपले आपूर्ति हुनुपर्ने ठाउँहरूमा समेत लगाइएको रोकले आफै प्रश्न बनाउँछ कि यो बकाइदासँग एउटा नाकाबन्दी हो र यो नाकाबन्दी एउटा शत्रु राज्यले पनि कल्पना गर्न नसक्ने ढङ्गबाट नेपालमा यस्तो भयावह सङ्कटको स्थिति सृजना हुँदै गर्दा पनि जुन उदासीनता देखिएको छ त्योप्रति हाम्रो गम्भीर रोष छ। र हामीले सँगसँगै अर्को एउटा विषय यो पनि हो, हामी बुझ्दछौँ कि अहिले आपूर्ति अवस्था अवरुद्ध भएको छ, त्यो कारणले गर्दा बजारमा सहज ढङ्गबाट हामीले आवश्यक वस्तुहरू पाउन सक्दैनौँ, डिजेल, मट्टीतेल, पेट्रोलदेखि खाद्यान्नहरू हामी पनि बुझ्छौँ। तर काठमाडौँमा हामीले हेऱ्यौँ भने अहिले सरकारभन्दा यति ठुलो समानान्तर सरकार चलेको छ, यति ठुलो कालोबजारी छ, यहाँ नपाइने कुरा केही पनि छैन। यहाँ सबै कुरा काठमाडौँमा पाइन्छ, तर सबै कुरा सरकारबाट पाइन्न, बजारबाट पाइन्न।
दाइ, समग्रमा भन्नुपर्दाखेरि सरकार केही चुकेको अवस्था हो।
नै यसो यो सरकार नचुकेको भए त अहिलेको कम्तीमा पनि यो जुन खालको अवस्था छ, सरकारले कुनै परिणाम दिएन भन्दा पनि उसको प्रयत्नका बारेमा हाम्रो प्रश्नहरू। यद्यपि हाम्रो यो कुनै अहिले हामीले यो कुनै विरोध र्याली पनि होइन, कुनै विरोध सभा पनि होइन। हामी सरकारलाई पनि उसको जिम्मेवारीप्रति लाई सचेत गराउन चाहन्छौँ, हामी आफ्नै पार्टीलाई पनि आफ्नो जिम्मेवारीप्रति सचेत गराउन चाहन्छौँ, मधेसका आन्दोलनरत दलहरूलाई पनि आफ्नो जिम्मेवारीप्रति सचेत गराउन चाहन्छौँ र आम काठमाडौँवासीको तर्फबाट हाम्रो एउटा ठुलो रोष पनि हो, आक्रोश पनि हो र हाम्रो सरकारलाई हाम्रो अनुरोध पनि हो, यत्रो ठुलो कालोबजारी चाहिँ सरकारको संरक्षण बिना सम्भव छैन। सरकारको संरक्षणमा मौलाउँदै गरेको कालोबजारीलाई सरकारले तत्काल रोक्नुपर्छ। होइन भनेदेखि भने काठमाडौँवासीका निम्ति चाहिँ सरकारले चाहिँ यो यहाँभित्र भएको भावनासँग खेलवाड गरेर यत्रो ठुलो आफ्नो संरक्षणमा कालोबजारी चलाइराख्ने र प्रत्येक दिन जसो मानव नेपालमा केही भइरहेको छैन भन्ने ढङ्गबाट सरकार कहिले सुतेर बस्ने, कहिले बलालेर हिँड्ने, यो कुराप्रति पनि हामीले उनीहरूको ध्यान आकर्षण गराउन खोजेको।
नेपालको राजनीति निकै तरल बनेको छ। यो तरल राजनीतिक अवस्था सुधार गर्नुपर्नेछ र सुधार गर्नको लागि कमान्ड सम्हालेर बसेका छन् प्रधानमन्त्री केपी शर्मा ओली। उनले यो स्थिति सम्हाल्नुपर्नेछ र यो सम्हाल्नको लागि उनले सत्ता पक्ष त सत्ता पक्ष भइगए, विपक्षलाई पनि साथमा लिनुपर्नेछ। साथमा लिनको लागि प्रधानमन्त्री उदार हुनुपर्नेछ र उनले कदम अघि बढाउनु पर्नेछ। कदम अघि नबढाइकन मौन बसेर अनि अडानबाट नडगमगाइकन यत्तिकै अब वार्ता सकारात्मक मोडमा पुग्ने देखिँदैन। सँगै अबसम्म र यो अवस्थासम्म आइपुग्दाखेरि यो आन्दोलनको चुरो कारण के हो भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। आन्तरिक पक्ष, बाह्य पक्ष, आन्दोलनरत पक्ष अनि सत्ता सम्हालिरहेका पक्ष सबैका कुराहरू पनि सतहमा लगभग लगभग आइसकेको छ। यस्तोमा अर्को एउटा चर्चा पनि आइरहेको छ जसलाई पर्दा पछाडिबाट होइन अब अगाडिबाट नै भन्न थालेको छ। केही त्यस्ता प्रतिबद्धता नेपाली पक्षले जनाएको थियो, केही त्यस्ता कुराहरू जसले मधेसी समुदायको कुरा सम्बोधन गर्नुपर्छ भनिएको थियो, ती कुराहरू किन पुरा भएनन्? यहाँनिर आन्दोलनरत पक्षले पनि अनि भारतले पनि अब कुरा खोल्न थालेको छ, मुख पनि खोल्न थालेको छ। अब जवाफ दिने पालो चाहिँ सत्ता पक्षको र प्रमुख राजनीतिक दलहरूको हुन आउँदछ। त्यस्तो प्रतिबद्धता जनाइएको थियो भने त्यो के थियो र त्यस्तो प्रतिबद्धता जनाइएको थियो भने कहाँ जनाइएको थियो र जनाइएको थियो र त्यो पनि उच्च तहमा भने पुरा किन गरिएन? अब यो कुरा पटाक्षेप हुन जरुरी भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारमा www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।